पछिल्लो 24 घण्टामा नेपालमा थप 85 जनामा कोरोना संक्रमण पुष्टि, थप 3 जनाको निधन। केही दिनमै सरकारको समर्थन फिर्ता लिन्छौं भन्दै प्रचण्डको भनाई। नेपाली कांग्रेसका नेता तथा पूर्व मन्त्री नवीन्द्रराज जोशीको निधन भयो। जोशीलाई शीर्ष नेताहरूको श्रद्धाञ्जली। म्यानमारमा सुरक्षाकर्मी र प्रदर्शनकारीबीच भएको झडपमा 90 जनाको मृत्यु भयो। संसदले अब जनअपेक्षा अनुसार काम गर्छ भन्दै सभामुख अग्नि प्रसाद सापकोटाको भनाई। नेपाली सैनिक कल्याणकारी कोषको कुल सम्पत्ति 58 अर्ब रुपैयाँ भन्दा बढी पुग्यो। शेयर बजारमा सोझा लगानीकर्ता डुब्ने खतरा, यस सम्बन्धी सम्पूर्ण जानकारी। कांग्रेसका नेता नवीन्द्रराज जोशीको निधनमा कांग्रेसले 3 दिन पार्टीको झण्डा आधा झुकाउने। भारतमा एकै दिन 62,000 भन्दा बढीलाई कोरोना संक्रमण देखियो। मुलुकले इमान्दार राजनीतिज्ञ गुमाएको छ भन्दै राष्ट्रपतिको भनाई। विश्वको सर्वाधिक शक्तिशाली रकेटको सफल परीक्षण अमेरिकी अन्तरिक्ष संस्था नासाले गर्यो। माधव नेपालका पक्षलाई केपी ओलीले दिए 3 कडा सन्देश, होली मनाउन नयाँ नियम। चैत्र 20 गतेदेखि हात्तीपाइले रोग विरुद्धको औषधि खुवाइने। लकडाउन सम्बन्धी सरकारले गर्यो यस्तै निर्णय। 49 जिल्लाका 200 भन्दा बढी स्थानमा आगलागी। 5 वर्षमा 10 लाख हेक्टर वन नष्ट भयो। चीनबाट 8 लाख डोज कोभिड विरुद्धको खोप नेपाल आउँदै। महन्त ठाकुरलाई प्रचण्डको प्रस्ताव, सरकारको नेतृत्व लिनुहोस्, हप्ता दिनमै सरकार बन्छ। विवाद मिलाउन गएका ऊर्जा मन्त्री टोपबहादुर रायमाझीलाई स्थानीयले लखेटे। नेपालमा भाइरल ज्वरो अत्याधिक देखिन थाल्यो, यसबारे पुरै जानकारी। नेपालको चुच्चे नक्सा अब गुगल म्यापमा देखियो। 3 करोड नेपालीका लागि खुसीको खबर। चेतावनी दिँदै वैज्ञानिक भन्छन् हरेक 2-2 वर्षमा नयाँ प्रकारको कोरोना देखा पर्नेछ। काठमाडौँ विश्वको प्रदूषित शहरको तेस्रो नम्बरमा झर्यो, बेजिङ पहिलो नम्बरमा। 5 दिनमै प्रिपेड डलर कार्डको माग उच्च, कसरी लिने त यो कार्ड, यसबारे सम्पूर्ण जानकारी। दर्शकवृन्द नमस्कार, तपाईहरुलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल स्मार्ट खबरमा। दैनिकी जस्तै तपाईहरुमाझ आजका पनि मुख्य समाचारहरू लिएर उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतको लागि तपाईहरुले यो भिडियोलाई एउटा सानो लाइक गरी सक्दो सेयर गर्न भने नबिर्सिनुहोला। त्यसैगरी यदि तपाईहरुले अहिलेसम्म हाम्रो च्यानल स्मार्ट खबरलाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुहोला, साथै छेउमा रहेको बेल घन्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सिनुहोला। दर्शकवृन्द, आज विशेष गरी 15 गते पहाडमा होली मनाउने गरिन्छ, त्यसकारण तपाईहरुलाई स्मार्ट खबरको तर्फबाट होलीको धेरै धेरै शुभकामना। आउनुहोस् आजको पहिलो मुख्य समाचार कोरोना संक्रमितको संख्याबाट सुरु गरौँ। पछिल्लो 24 घण्टामा नेपालमा थप 85 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको विवरण अनुसार 2745 जनाको PCR परीक्षण गर्दा 85 जना कोरोनाका नयाँ संक्रमित भेटिएका हुन्। त्यसैगरी पछिल्लो 24 घण्टामा 93 जनाले कोरोना संक्रमणलाई जितेका छन् भने गत 24 घण्टामा कोरोना संक्रमणका कारण थप 3 जनाको ज्यान गएको पनि मन्त्रालयले जनाएको छ। हाल देशभर 1288 जना सक्रिय संक्रमित रहेको समेत बताइएको छ भने 59 जना क्वारेन्टाइनमा रहेको समेत बताइएको छ। आउनुहोस् अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, एउटा एकदमै ठुलो दुखद खबर आएको छ। नेपाली कांग्रेसका दिवंगत नेता तथा पूर्व मन्त्री नवीन्द्रराज जोशीको निधन भएको छ। तपाईहरुले साँचो सुन्नुभयो, कांग्रेसका नेता नवीन्द्रराज जोशीलाई शीर्ष नेताहरूले श्रद्धाञ्जली समेत दिएका छन्। शुक्रबार राति निधन भएका जोशीको पार्थिव शरीर अन्तिम श्रद्धाञ्जलीका लागि कांग्रेस कार्यालय सानेपामा राखिएको थियो। कांग्रेस सभापति शेरबहादुर देउवाले पार्टीको झण्डा उडाएर सम्मान समेत व्यक्त गरेका थिए। सभामुख अग्निप्रसाद सापकोटा, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, पूर्व सभामुख सुभाष चन्द्र नेम्वाङ, अर्थमन्त्री विष्णु पौडेल, परराष्ट्र मन्त्री प्रदीप गेवाली लगायतले श्रद्धाञ्जली दिएका थिए। त्यसैगरी दर्शकवृन्द, नवीन्द्रराज जोशीको निधनमा शोक प्रस्ताव समेत पारित गरिएको छ। पार्टी केन्द्रीय कार्यालय सानेपामा शनिबार दिउँसो बसेको बैठकले नेपाली विद्यार्थी संघ पूर्व महामन्त्री, काठमाडौँ महानगरपालिकाका पूर्व उपमेयर, संविधान सभा सदस्य, पूर्व मन्त्री एवं नेपाली कांग्रेसका केन्द्रीय कार्यसमिति सदस्य जोशीको निधनप्रति गहिरो दुःख व्यक्त गर्दै शोक प्रस्ताव पारित गरेको हो। त्यसैगरी दर्शकवृन्द, राष्ट्रपति विद्यादेवी भण्डारीले नेपाली कांग्रेसका नेता तथा पूर्व मन्त्री नवीन्द्रराज जोशीको असामयिक निधनप्रति दुःख व्यक्त गरेकी छिन्। राष्ट्रपति भण्डारीले शनिबार बिहान ट्वीट गर्दै इमान्दार एवं स्वच्छ छवि भएका जोशीको निधनबाट मुलुकले एक इमान्दार राजनीतिज्ञ गुमाएको छ भनेर जनाएकी छिन्। आउनुहोस् अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, सरकारले यही चैत 20 गतेदेखि हात्तीपाइले रोग विरुद्धको औषधि खुवाउने अभियान सुरुवात गर्ने भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले देशका 12 जिल्लामा हात्तीपाइले रोगबाट बच्नका लागि डाइथाइल कार्बामाजिन DEC र जुकाको औषधि अल्बेन्डाजोल नामक दुई औषधि खुवाउने भएको हो। रगत र पेटमा भएको परजीवी जुकालाई मार्नका लागि ती औषधि खुवाइने गरिन्छ। चिकित्सकका अनुसार DEC रगतमा रहेको परजीवी जुकालाई र अल्बेन्डाजोलले पेटमा रहेको जुकालाई मार्ने गर्दछन्। स्वास्थ्य सेवा विभाग एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका कीटजन्य शाखाका प्रमुख डाक्टर प्रकाश शाहले हात्तीपाइले रोगबाट बच्नका लागि 12 जिल्लामा औषधि खुवाइने जानकारी दिएका छन्। उनका अनुसार अभियान एक हप्तासम्म सञ्चालन हुने बताइएको छ। ती 12 जिल्लामा रहेका छन् झापा, धनकुटा, मोरङ, बारा, लमजुङ, पर्वत, बागलुङ, कपिलवस्तु, दाङ, बाँके, बर्दिया र कैलाली जिल्लाका 129 स्थानीय तहका 70,45,000 व्यक्तिलाई औषधि खुवाइने भएको छ। यदि तपाईहरू हामीले बताएको जिल्लामा हुनुहुन्छ भने यही चैत 20 गते हात्तीपाइले रोग विरुद्धको औषधि खान भने अवश्य जानुहोला। आउनुहोस् अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, 3 करोड नेपालीका लागि खुसीको खबर आएको छ। गुगल म्यापमा नेपालको चुच्चे नक्सा समावेश भएको देखिएको छ। गत वर्ष नेपाल सरकारले जारी गरेको नयाँ नक्सालाई गुगल म्यापले समावेश गरेको हो। गुगलले नेपालले नयाँ नक्सा दावी गरेको भूभागलाई टेकु धर्काद्वारा देखाएको छ। तपाईहरूले स्क्रिनमा पनि देखिरहनु भएको छ। सरकारले 2077 जेठ 7 गते कालापानी लिपुलेख र लिम्पियाधुरा समितिको नेपालको नयाँ नक्सा राजनीतिक नक्सा औपचारिक रूपमा सार्वजनिक गरेको थियो। उक्त नक्सा 2077 जेठ 31 गते संसदबाट सर्वसम्मत रूपमा पारित समेत भएको थियो। यसअघि उक्त क्षेत्र भारतले अतिक्रमण गरेको थियो। नयाँ नक्सा अनुसार नेपालको कुल क्षेत्रफल 1,47,516 वर्ग किलोमिटर रहेको छ। भारत सरकारले 2076 कार्तिक 16 गते जारी गरेको नयाँ राजनीतिक नक्सामा कालापानी लिपुलेख पश्चिमीका नेपाली भूभाग समेत समेटेको थियो भने नेपालले उक्त नक्सालाई अस्वीकार गर्दै नयाँ नक्सा जारी गरेको हो। नेपालको नयाँ नक्सा जारी गरेपछि अन्तर्राष्ट्रिय समुदायको ध्यानाकर्षण हुनुपर्नेमा अहिलेसम्म भएको देखिँदैन। नेपालले पनि भारतसँगको उक्त सीमा विवादलाई आपसी संवाद र सहमतिबाटै हल गर्ने भनेर अहिलेसम्म अन्तर्राष्ट्रियकरण गरेको छैन। दर्शकवृन्द, विशेष गरी नेपालको चुच्चे नक्सा अब गुगल म्यापमा देखिएको छ। आउनुहोस् अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, आज आइतबार काठमाडौँको वातावरणमा केही सुधार आएको छ। शुक्रबार विश्वकै पहिलो प्रदूषित सहरमा परेको काठमाडौँ आज भने तेस्रो स्थानमा झरेको छ। विश्वको प्रदूषण मापन गर्ने IQAir.com ले शुक्रबार दिउँसो चीनको राजधानी बेजिङलाई विश्वको पहिलो प्रदूषित सहरको रूपमा मापन गरेको छ। त्यस्तै दोस्रो प्रदूषित सहरको रूपमा बंगलादेशको राजधानी ढाकालाई राखेको छ भने त्यसैगरी भारतको मुम्बई, भारतकै कोलकाता क्रमशः चौथो र पाँचौं प्रदूषित सहरमा परेका छन्। AQI 300 भन्दा बढी माथि पुग्नुलाई स्वास्थ्यका लागि हानिकारक मानिन्छ, जसले मानव स्वास्थ्यमा गम्भीर हानि पुर्याउन सक्ने स्वास्थ्यविदहरू समेत बताउँछन्। दर्शकवृन्द, विशेष गरी काठमाडौँ विश्वको प्रदूषित सहरको तेस्रो नम्बरमा झरेको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, उदयपुरको कटारी नगरपालिका 4 मरुवामा ऊर्जा मन्त्री टोपबहादुर रायमाझीलाई स्थानीयले लखेटेका छन्। तपाईहरूले साँचो सुन्नुभयो। कटारी र सोलु करिडोर 132 केबी डबल सर्किट प्रसारण लाइनको कटारी 4मा विद्युत प्रसारणको लाइन टावर राख्ने विषयमा भएको विवाद मिलाउन आएका ऊर्जा मन्त्री रायमाझी स्थानीयबाट उल्टै लखेटिएका हुन्। ऊर्जा मन्त्री स्थानीयको विरोधपछि बिना निष्कर्ष कटारी 4 मरुवाबाट फर्किएका छन्। बिहिबार हेलिकप्टरबाट कटारी आइपुगेका उनलाई स्थानीयले अवरोध पुर्याएका मरुवामा पुगेका मन्त्री रायमाझी विरुद्ध स्थानीयले चर्को नाराबाजी समेत गरेका थिए। स्थानीयले लखेट्न थालेपछि मन्त्री रायमाझीलाई प्रशासन र बाक्लो सुरक्षाकर्मीको उपस्थितिमा मरुवाबाट कटारी नगरपालिकातर्फ सुरक्षित स्थानमा लगिएको थियो। दर्शकवृन्द, विशेष गरी विवाद मिलाउन गएका ऊर्जा मन्त्री टोपबहादुर रायमाझीलाई स्थानीयले उल्टै लखेटेका छन्। आउनुहोस् अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, लकडाउन र होलीको नयाँ नियम सम्बन्धी जानकारी दिनुभन्दा पहिला तपाईहरूमाझ एउटा अर्को समाचार राख्न चाहे। कोरोना भाइरसको नयाँ प्रकार देखिएसँगै कैयौं देशमा संक्रमणको दोस्रो लहर सुरु भएको छ। भारतसहित युरोपका कैयौं मुलुकमा भाइरसको दोस्रो वा तेस्रो लहरले आतंक मचाइरहेको छ। कोरोना भाइरसको उत्परिवर्तित प्रकारबाट संक्रमित हुनेको संख्या बढिरहेको बेलामा बेलायतका एक वैज्ञानिकले चेतावनी दिँदै आएका छन्। हरेक 2 देखि 4 वर्षभित्र मानिसहरू पुनः संक्रमित हुने सम्भावना थप बढेको छ भने इङ्ल्यान्डको इस्ट एङ्ग्लिया विश्वविद्यालयका प्राध्यापक एवं वरिष्ठ वैज्ञानिक पल हन्टरले हरेक 2-4 वर्षमा भाइरसका नयाँ प्रकार देखिन सक्ने बताएका हुन्। मानिसहरू कोरोना भाइरसको उत्परिवर्तित प्रकारबाट पुनः संक्रमित हुने सम्भावना समेत बढेको उनको चेतावनी रहेको छ भने औषधि विज्ञानका प्राध्यापक समेत रहेका हन्टरका अनुसार भविष्यमा भाइरसको नयाँ प्रकार देखिने कुरा सामान्य हुने समेत बताइएको छ। तर कोरोना भाइरसका नयाँ प्रकारले गम्भीर खाले रोग निम्ताउने सम्भावना भने कम हुन सक्ने उनको दावी रहेको छ। साथै हन्टरले चेतावनी दिँदै भन्छन्, अनुमान गर्न निकै कठिन छ, किनभने नयाँ प्रकारको भाइरसले निम्ताउन सक्ने समस्याबारे हामीलाई कति पनि थाहा छैन भन्दै उनले भनेका हुन्। दर्शकवृन्द, विशेष गरी हरेक 2-2 वर्षमा नयाँ प्रकारको कोरोना देखा पर्नेछ भन्दै वैज्ञानिकहरूले चेतावनी दिएका छन्। आउनुहोस् अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले 1-2 दिनमै सरकारलाई दिएको समर्थन फिर्ता लिने बताएका छन्। प्रतिनिधि सभा विघटनलाई असंवैधानिक भनेर सडकमा गएका दलहरूबाटै हतारमा समर्थन फिर्ता नलिन आफूमाथि जबरजस्त दबाव रहेको उनले बताएका छन् भने बृहत नागरिक आन्दोलनले शनिबार गरेको अन्तर्क्रियामा प्रचण्डले हत्तपत्त समर्थन फिर्ता लिने हो भने झन उल्टो पर्छ है भन्दै उनले भनेका थिए। मैले भोगिरहेको छु, राजनीतिक र नैतिक ढंगले म अब धेरै दिन पर्खिन सक्दिनँ भन्दै उनले भनेका छन्। मैले जुन सरकारलाई प्रतिगामी भनेको छु त्यसैलाई मैले समर्थन गरिरहन सक्दिनँ, चाहे राजनीतिक जतासुकै जाओस्। उनले भने, मैले राजनीतिक र नैतिकतालाई बचाउनुपर्छ। म केही दिनभित्र त्यो प्रक्रिया अगाडि बढाउँछु। यद्यपि आफ्नो प्रयास अहिले पनि संसद विघटनलाई अलोकतान्त्रिक र असंवैधानिक भनेर सडकमा गएका दलहरूबीच अबको राजनीतिक निकासाबारे न्यूनतम सहमति होस् भन्ने रहेको उनले बताएका छन्। दर्शकवृन्द, विशेष गरी केही दिनमै सरकारको समर्थन फिर्ता लिन्छौँ भन्दै प्रचण्डले भनेका छन्। आउनुहोस् अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, भारतमा पछिल्लो 24 घण्टामा 62,258 जना कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। भारतमा अहिलेसम्म 5 करोड 81 लाख भन्दा बढीलाई कोरोना खोप दिएको छ, तर कोरोना संक्रमणको दोस्रो लहर फैलिएका कारण संक्रमितको संख्या लगातार बढिरहेको छ। सरकारी अधिकारीहरूका अनुसार महाराष्ट्र, पन्जाब र गुजरातमा सबैभन्दा धेरै संक्रमण फैलिएको छ। पछिल्लो 24 घण्टामा थप 291 जनाको मृत्यु भएको भारतको केन्द्रीय स्वास्थ्य मन्त्रालयले जनाएको छ। दर्शकवृन्द, भारतमा कोरोना संक्रमण फैलिएकाले नेपालमा पनि कोरोना संक्रमण फैलिने भन्ने डर सबैमा रहेको छ। यसै कारणले गर्दा नेपालमा फेरि लकडाउन हुने हो कि भन्ने सबैमा प्रश्न जागिरहेको छ। दर्शकवृन्द, के आखिर लकडाउन होला त? यस सम्बन्धी सरकारले अहिलेसम्म केही निर्णय भने गर्न सकेको छैन। यद्यपि कोरोना संक्रमण धेरै फैलियो भने लकडाउन हुन सक्ने संकेत स्वास्थ्य मन्त्रालयले गरिसकेको छ भने कोरोना संक्रमण यत्तिकैमा सीमित रह्यो भने लकडाउन नहुने सरकारले जनाइसकेको छ। अहिले त्यति कोरोना संक्रमण फैलिएको छैन र भारतबाट आएका नेपालीहरूमा पनि कोरोना संक्रमण देखिन थालेको छ। र अब बाँकी रह्यो होली मनाउन नयाँ नियम सम्बन्धी। दर्शकवृन्द, सरकारले सार्वजनिक रूपमा होली नमनाउन आग्रह गरिसकेको छ। तपाईहरूले घरभित्रकै परिवारमा मिलेर होली मनाउन सक्नुहुनेछ र सार्वजनिक रूपमा होली मनाएमा कारबाही समेत गरिन सक्ने बताइएको छ। तपाईहरूले बाहिर जाँदा मास्क पनि अनिवार्य लगाउनु पर्नेछ भने सरकारले बनाएका सबै नियम पनि पालना गर्नुपर्नेछ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, शेयर बजारमा सोझा लगानीकर्ता डुब्ने खतरा बढ्न थालेको छ, किनभने अलि बाठा लगानीकर्ताले सिधै कम्पनीको सञ्चालक समिति वा उच्च व्यवस्थापनमै पहुँच हुन्छ, जसले गर्दा कम्पनीले गर्ने महत्त्वपूर्ण निर्णय उनीहरूले अन्य सर्वसाधारणले भन्दा पहिले नै जानकारी पाउने गर्छन्। मानव कुनै कम्पनीले निकै आकर्षक लाभांश दिने निर्णय गर्छ भने पहुँच भएकाहरूले पहिले नै जानकारी पाउँछन् र सेयर किन्ने गर्छन्। जब सामान्य लगानीकर्तासम्म यो जानकारी पुग्छ त्यति बेलासम्म बाठा लगानीकर्ताले नाफा बुक गरेर बेच्न तयार भइसकेका हुन्छन्। अर्को गलत सूचनाको हल्ला फैलाएर पनि बाठा लगानीकर्ताले आफूले कमाउने र अरूलाई डुबाउने गर्दछन्। महिना दिन अगाडि Nepal credit and commerce NCC बैंकमा पनि यस्तै भएको थियो। एकाएक बैंकको सेयर मूल्य बढेको थियो भने जबकि त्यसबेला एनएनसी बैंकमा मूल्य बढ्ने किसिमका केही सूचना भने रहेका थिएनन्। नेप्सेका एक अधिकारीका अनुसार मूल्य बढाउनकै लागि केही ठूला लगानीकर्ताले मर्जर सम्बन्धी हल्ला फैलाएको बताउँछन्। यो घटनापछि नेप्सेले बैंकलाई स्पष्टीकरण समेत सोधेको थियो। यसकारण सेयर बजारमा सोझा लगानीकर्ता डुब्ने खतरा बढ्न थालेको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, बझाङमा भाइरल ज्वरो संक्रमण बढेसँगै जिल्लाका स्वास्थ्य संस्थाहरूमा बिरामीको चाप बढ्दै गएको छ। सुरुवातमा विद्यार्थीहरूमा देखिएको भाइरल ज्वरो अहिले सामुदायिक स्तरमा पनि देखिन थालेको छ। एक महिना अघि बझाङको साइपाल गाउँपालिका 4 मा रहेको धुम्बी माध्यमिक विद्यालय, धुली र दलौन माध्यमिक विद्यालयका विद्यार्थी र शिक्षक एकाएक बिरामी पर्न थालेपछि एक हप्ताका लागि विद्यालय बन्द गरिएको थियो। उनीहरूमा भाइरल ज्वरो देखा परेको थियो। विद्यालयमा भाइरल ज्वरो फैलिएपछि 5 दिनका लागि विद्यालय बन्द समेत गरिएको छ। विद्यालयमा मंगलबारदेखि 1-2 जनामा देखिएको ज्वरो बिहिबारसम्म सबै विद्यार्थीमा देखा परेको विद्यालयका शिक्षक रघुवीर महरले बताएका छन्। उनले भनेअनुसार विद्यार्थीमा ज्वरो आउने, टाउको दुख्ने, बेहोस हुने, चिच्याउने, खाना मन नलाग्ने जस्ता समस्या देखिन थालेका छन्। विद्यालयमा 35 जनालाई एकै दिन यो लक्षण देखा परेपछि विद्यालयले गाउँपालिकाको शिक्षा शाखालाई जानकारी गराएर विद्यालय बन्द गराएका हौं भन्दै उनले भनेका छन्। अहिले भाइरल ज्वरो फैलिन थालेको छ, तपाईले सुरक्षा र सतर्कता अवश्य पनि अपनाउनुहोला। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, तपाईँहरूमा आज एउटा अन्तर्राष्ट्रिय समाचार पनि राख्न चाहे। म्यानमारमा सुरक्षाकर्मी र प्रदर्शनकारी बीच भएको झडपमा ठूलो मानवीय क्षति भएको छ। बीबीसीका अनुसार शनिबार आर्मड फोर्सेसको दिन भएको झडपमा सुरक्षा बलले चलाएको गोली लागि 90 जनाको मृत्यु भएको स्थानीय सञ्चार माध्यमहरूले जनाएका छन्। तर मृतकको संख्या यकिन भने हुन सकेको छैन। त्यसअघि सेना प्रमुख आङलाङले शनिबार राष्ट्रिय टेलिभिजन मार्फत सम्बोधन गर्दै लोकतन्त्रको रक्षा गर्ने र देशमा चुनाव गराउने बताएका छन्, तर चुनाव कहिले हुन्छ भन्ने खुलाएका छैनन्। सेनाले फेब्रुअरीमा शासन सत्ता हातमा लिएको थियो भने त्यसयता भएका विरोध प्रदर्शनमा 320 जना भन्दा बढीको मृत्यु भने भइसकेको छ। आउनु अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, सैनिक कल्याणकारी कोषको कुल सम्पत्ति 58 अर्ब रुपियाँ भन्दा बढी पुगेको छ। प्रधान सेनापति पूर्णचन्द्र थापाले पूर्वी प्रेतनामा आयोजित भूतपूर्व सैनिक सम्मेलनमा सैनिक कल्याणकारी कोषको रकम गत पुस मसान्तसम्म 58 अर्ब बढी पुगेको हिताधिकारलाई जानकारी दिएका छन्। 2032 सालमा संयुक्त राष्ट्रसंघको मिसन अन्तर्गत मध्यपूर्वमा सेना सहभागी भए बापत प्राप्त भएको 1 करोड 24 लाख राशिबाट उक्त कोष स्थापना गरिएको थियो। कोषको रकम वृद्धि हुनुमा बहालवाला र अवकाश प्राप्तको योगदान, मूल पुँजीबाट आर्जित ब्याज र लगानीबाट प्राप्त प्रतिफल नै भएको उनले बताएका छन्। हिताधिकारका लागि सञ्चालित कार्यकारिणी कार्यक्रमको प्रमुख स्रोत नै उक्त कोषको रकम रहेको छ। कोषबाट सञ्चालित सेवा सुविधा समयानुकूल बढोत्तरी भइरहेको र कल्याणकारी सेवा सुविधामा बढाउने उद्देश्यले कोषको पहुँच र प्रभावकारिता बढाउन स्पष्ट नीति तर्जुमा गरी लागू गरेको सेनाले जानकारी दिएका छन्। दर्शकवृन्द, विशेष गरी सैनिक कल्याणकारी कोषको रकम 58 अर्ब भन्दा बढी पुगेको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, नेकपा एमालेका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले 23 फागुन यता भएका निर्णयहरूबाट पछि नहट्ने प्रष्ट सन्देश माधव कुमार नेपाल पक्षलाई दिएका छन्। 28 फागुनमा अध्यक्ष ओली पक्षले एकलौटी निर्णय गरेको विरोध गर्दै केन्द्रीय कमिटी र संसदीय दलको बैठक बहिष्कार गरेको।
माधव नेपाल समूह शुक्रबार संसदीय दलको बैठकमा उपस्थित भएको थियो। बैठकमा नेपाल समूहका नेताहरूले 2 जेठ 2075 मा फर्किएर पार्टीलाई एकताबद्ध रूपमा अगाडि बढाउन अध्यक्ष केपी ओलीलाई आग्रह समेत गरेका थिए। तर केपी ओलीले माधव नेपाल पक्षलाई तीनवटा सन्देश दिएका छन्। पहिलो सन्देशमा उनले भनेका छन्, 23 फागुन यताका निर्णय फिर्ता हुन्न भन्दै उनले बताएका छन्। त्यसैगरी अर्को सन्देशमा उनले सुरु भएका कारबाही अगाडि बढ्छन् भन्दै उनले बताएका छन्। संसदीय दलको बैठक राखेर अध्यक्ष ओलीले पार्टीमा सुरु भएको कारबाही प्रक्रिया अघि बढ्ने प्रश्न पारेका छन् भने तर कारबाहीको प्रवृत्ति कस्तो हुन्छ भन्ने चाहिँ खुलाएका छैनन्। त्यसैगरी अन्तिम सुझाव गुटसँग डिल हुन्न भन्दै उनले बताएका छन्। एमाले अध्यक्ष ओलीले गुटसँग डिल नगर्ने आफ्नो अडान दोहोऱ्याएका छन् भने व्यक्तिगत रूपमा प्रत्येकका आलोचना र गुनासा सुन्न तयार रहेको भन्दै उनले भनेका छन्, एमालेमा कुनै गुट वा समूहको अस्तित्व नै छैन, छ भने एउटै पार्टी छ भन्दै उनले बताएका छन्। दर्शकवृन्द, विशेष गरी माधव नेपाल पक्षलाई केपी ओलीले यी तीनवटा सन्देश दिएका छन्। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, चीन सरकारले नेपाललाई उपलब्ध गराउने कोभिड विरुद्धको 8 लाख डोज खोप बेजिङको विमानस्थलमा आइपुगेको छ। चिनिया दूतावासको अनुसार चाँडै खोप नेपाल पुग्नेछ। खोप सोमबार काठमाडौँ आइपुग्ने जनाइएको छ। नेपाल वायुसेवा निगमको चार्टर विमान आइतबार खोप लिन बेजिङ गएको थियो भने यसअघि भारत सरकारले पनि नेपाललाई अनुदानमा 10 लाख डोज कोभिसिल्ड खोप उपलब्ध गराएको थियो। दर्शकवृन्द, विशेष गरी चीनबाट 8 लाख डोज कोरोना विरुद्धको खोप भोलि नेपाल आउने भएको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, नेपाल राष्ट्र बैंकले विदेशमा भुक्तानी गर्न सकिने प्रिपेड डलर कार्ड बैंकहरूले जारी गर्न सक्ने नयाँ नियम ल्याएको 5 दिनमै यसको माग उच्च भएको छ। लामो समयदेखि डलर भुक्तानीको लागि कार्डको माग भइरहेको बेलामा राष्ट्र बैंकले सहज व्यवस्था गरिदिएपछि यसको माग बढेको हो। यसअघि नेपालबाट विदेशमा सानोतिनो भुक्तानी गर्नको लागि पनि वैदेशिक साथीभाइसँग निर्भर हुनुपर्ने अवस्था थियो भने यसले सम्बन्धित उपभोक्तालाई अप्ठ्यारो परेको थियो। सानोतिनो सेवाका लागि पनि यहाँबाट भुक्तानी गर्न सक्ने अवस्था थिएन। नोबेल बैंकका नायब प्रमुख कार्यकारी अधिकृत सुजिता कुमार शाक्यले भने यसले व्यक्तिगत रूपमा विदेशमा गरिने ससाना भुक्तानीलाई सहज बनाएको छ। राष्ट्र बैंकले प्रिपेड डलर कार्ड जारी गर्न सक्ने नियम ल्याएसँगै बैंकहरूले पनि धमाधम सेवा सुरु गरेका छन् भने नोबेल बैंकले यसको सेवा सुरु गर्दै हरेक शाखाबाट यो कार्ड लिन पनि सकिने जनाएको छ। यो सँगै नेपालमा भएका धेरै बैंकहरूबाट यो कार्ड लिन सकिनेछ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले जनता समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुरलाई सरकारको नेतृत्व लिन आग्रह गरेका छन्। बृहत नागरिक आन्दोलन बारेमा अन्तर्क्रिया कार्यक्रमको सवाल जवाबको क्रममा प्रचण्डले भने मधेस अधिकार पहिचानको रूपमा केपी ओली प्रवृत्ति स्थापित छ। मेरो भनाइ के हो भने तपाई आफै सरकार बन्नुहोस् र समाधान गरौँ भनेको हुँ भन्दै उनले भनेका छन्। प्रचण्डले महन्तले साथ दिएको खण्डमा एक हप्ताभित्र आफ्नो सरकार बन्ने दावी समेत गरेका छन्। आजभोलि एक हप्ताभित्र हाम्रो सरकार बन्छ, किन ओली कहाँ बालुवाटार धाउनुहुन्छ भन्ने मेरो प्रश्न हो भन्दै उनले भनेका छन्। मलाई तपाईँले चिन्नु भएको छ, म त्यही मधेसको मुद्दालाई संसदमा संशोधन प्रस्ताव हालेको छु, त्यो पास गर्न नदिने केपी ओली हो भन्दै उनले भनेका छन्। दर्शकवृन्द, विशेष गरी सरकारको नेतृत्व लिनुहोस्, हप्ता दिनमै सरकार बन्छ भन्दै महन्त ठाकुरलाई प्रचण्डले प्रस्ताव गरेका छन्। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, तपाईँहरूमा आज एउटा अर्को अन्तर्राष्ट्रिय समाचार पनि राख्न चाहे। अमेरिकी अन्तरिक्ष संस्था नासाले विश्वकै सर्वाधिक शक्तिशाली रकेटको सफल परीक्षण गरेको छ। अस्तित्वमा रहेका रकेटहरूमध्ये सबैभन्दा शक्तिशाली रहेको स्पेस लन्च सिस्टम SLS नामक रकेटलाई नासाले परीक्षण गरेको हो। रकेटको कोर स्टेजका इन्जिनियरहरूलाई 8 मिनट भन्दा लामो समयसम्म चलाएको थियो भने सो समय भनेको उक्त रकेटलाई पृथ्वीबाट अन्तरिक्षसम्म पुग्न लाग्ने समय हो। SLS को सबैभन्दा ठूलो भागको यो दोस्रो परीक्षण हो। गत जनवरीमा गरिएको परीक्षणको प्रयास छिट्टै बन्द गरिएको थियो। यो रकेटबाट चन्द्रमामा मानिसलाई पठाउने योजना नासाको छ। अर्थात् SLS सँगै चढेर सन् 2072 पछि पहिलो पटक चन्द्रमामा मानिसलाई पठाइनेछ। दर्शकवृन्द, विशेष गरी विश्वको सर्वाधिक शक्तिशाली रकेटको सफल परीक्षण नासाले गरेको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, सभामुख अग्निप्रसाद सापकोटाले संसदलाई जीवन्त र जनमुखी बनाउन आफूले प्रयास गरिरहेको बताएका छन्। शनिबार संसदीय मामिला पत्रकार समाजको 7औं अधिवेशनलाई सम्बोधन गर्दै सभामुख सापकोटाले पछिल्लो घटनाक्रमले संसदलाई जीवन्त बनाउन चुनौती थपेको बताएका छन्। उनले ठूला ठूला बहसपछि संसदले गति लिन थालेको भन्दै अब जनताको अपेक्षा अनुसार काम गर्नुपर्ने विश्वास दिलाएका छन् भने गत पुस 5 गतेदेखि फागुन 11 गतेसम्मका लागि गतिविधि र बहसले राष्ट्रियतालाई थप बलियो बनाएको उनको दावी समेत रहेको छ। अहिले एउटा महान बहसको प्रक्रियाबाट गुज्रिएर यहाँसम्म आइपुगेका छौँ। पहिला पहिला भनिने गर्थ्यो समुद्र मन्थन, यसैगरी हामीले एउटा समुद्र मन्थन जस्तै गरी धेरै ठूलो बहस गर्यौं। उनले भने त्यो बहसको बीचबाट फेरि नेपालीहरूले पहल कदमी लिए सफलता पनि हासिल गर्दछन् भन्दै उनले भनेका छन्। संसदमा जनअपेक्षा अनुसार काम नभएको पनि सभामुख अग्निप्रसाद सापकोटाले स्वीकारेका छन्। दर्शकवृन्द, विशेष गरी संसदले अब जनअपेक्षा अनुसार काम गर्छ भन्दै सभामुख अग्निप्रसाद सापकोटाले भनेका छन्। आउनुहोस् आजको अन्तिम समाचारतर्फ लागौं। दर्शकवृन्द, गर्मी याम सुरु भएसँगै देशभरका वनहरूमा आगलागी हुने क्रम बढेको छ। वन विभागका अनुसार देशभरिका 49 जिल्लाका 200 भन्दा बढी वनमा आगलागी भइरहेको छ। विभाग अन्तर्गत वन डढेलो पहिचान तथा अनुगमन प्रणालीका अनुसार एउटै जिल्लामा 17 भन्दा बढी वनमा आगलागी भइरहेको छ। विभागका अनुसार मकवानपुर, चितवन, सल्यान, उदयपुर, सुर्खेत, तेह्रथुम, बाँके, पर्सा, दाङ, डोटी, पाल्पा, खोटाङ, नवलपुर, जाजरकोट, म्याग्दी, रौतहट, धनकुटा लगायतका जिल्लामा आगलागी बढी भइरहेको बताएको छ। गत वर्षको तुलनामा यस वर्ष वनमा बढी डढेलो लाग्ने अनुमान वन विभागले गरेको छ। गत वर्ष कोरोना भाइरसको त्रासले मानिसहरू चहलपहल कम भएको थियो। रुखबाट झरेका सुक्खा पातहरू व्यवस्थापन नभएकाले डढेलोको जोखिम रहेको विभागले जनाएको छ। आगलागी हुनुको मुख्य कारण मानवीय व्यवहारलाई मानिएको छ। मानिसहरू जंगल गएका बेलामा चुरोटका ठुटाहरू र वनभोज जानेहरूले डढेलो लगाउने गरेको बताइएको छ। दर्शकवृन्द, विशेष गरी अहिलेसम्म 49 जिल्लाका 200 भन्दा बढी स्थानमा आगलागी भएको छ भने 5 वर्षमा 10 लाख हेक्टर वन नष्ट समेत भएको छ। दर्शकवृन्द, सँगै तपाईँहरूमाझ आजका सबै मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ रिपोर्टहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।